देख्यौ हाम्रो बालेन शाह प्रधानमन्त्रीका खुट्टा काप्न थाले र उनी लड्कनाउन थाले। त्यसपछि उनले सहारा खोज्दै गरेको हो कि बस सक्यो कुरा। ल देखाओस् न मलाई, एक ठाउँमा मैले गएर पदको लागि कुरा गरेको ल देखाइदियोस्, त्यही दिन म जुन मेरो सामाजिक जीवन छ म त्यो त्याग गरिदिन्छु। ल थाहा छ त ल कसैलाई शेरबहादुरलाई किन पक्र्नु पर्ने? रेड कर्नर नोटिस जारी छ भने केमा रेड कर्नर नोटिस? ल पत्रकारहरूलाई थाहा छ त यो कुरा के हो त? केमा रेड कर्नर नोटिस जारी गर्नुपर्ने? त्यसमै डिस्कसन गरौँ। मैले बुझेसम्म रेड कर्नर भनेको चाहिँ सङ्गठित अपराध, बलात्कार, लागु औषध यस्तोमा रेड कर्नर हुन्छ। मेरो विचारमा यो आरोप त शेरबहादुरमाथि त छैन।
सम्पत्ति शुद्धिकरण छ उनीहरूको,
सम्पत्ति शुद्धिकरणमा कहाँ रेड कर्नर नोटिस हुन्छ त? अनि हल्लामा चल्ने हामी जस्तो मान्छेले।
तर हल्ला त त्यसरी भयो।
मैले बुझेसम्म यही तिन चारवटा भन्दाहरूमा रेड कर्नर हुँदैन। Red corner, red corner, red corner हुन्छ र
समग्रमा एउटा ठुलो नैतिक प्रश्न त छ नि शेरबहादुर या पुराना नेताहरू, पुराना राजनीतिक दलका शीर्ष नेताहरूमाथि होइन डाक्टर साहब? यो रियलाइजेसन उनीहरूसँग किन छैन?
अनि त्यो फेरि अर्कै पाटो भयो। अहिलेकै सरकारमाथि पनि त नैतिकताको मापदण्ड आकर्षित हुँदैन र उनीहरूमा त्यो रियलाइजेसन किन छैन त? भ्रष्ट समाज हो, अनैतिक समाज हो। भ्रष्ट र अनैतिक समाजबाट नैतिकताको अपेक्षा गर्नु अर्को भ्रष्टाचार हो। के यो समाजको नैतिकता के हो ल भन्नु त? कुनै नैतिकता छ र हाम्रो समाजमा? चुनाव हारेका मान्छे राष्ट्रिय सभामा जानुहुन्छ कि हुँदैन? अनेक आरोप लाग्दा लाग्दै पनि निर्लज्ज भएर बजारमा हिँड्नुहुन्छ कि हुँदैन? कतिचोटि एउटा व्यक्तिले प्रधानमन्त्री हुने? अदालतको प्रक्रिया हेरौँ त ल, जहिले पनि राजनीति बिगार्नमा अदालत अगाडि छ। देशको प्रधान न्यायाधीशले दुईटा पद वहन गर्नुहुन्छ कि हुँदैन? न्यायपालिकाको पनि प्रमुख, कार्यपालिकाको पनि प्रमुख। यो प्रश्न नैतिक हो कि होइन?
त्यो गम्भीर प्रश्न हो नि डाक्टर साहब।
कुनै कुरा यहाँ लागू छैन। सिधै चाहिँ दलको नेता न्यायाधीश हुन्छ, सिधै दलको नेता युनिभर्सिटीको भाइस चान्सलर हुन्छ। त्यो पनि कस्तो युनिभर्सिटीको? संस्कृत विश्वविद्यालयको। बाजेहरू के भन्छन्, नेपालको यो सब हुनुको पछाडि नैतिक शिक्षा भएन। अनि नैतिक शिक्षा पढाउने विश्वविद्यालयको भिसी चाहिँ नैतिकवान हुनुपर्ने कि नपर्ने? चुनाव हारेको बारेमा त मैले अहिले राष्ट्रिय सभामा हेरौँ न, राष्ट्रिय सभा भनेको चुनाव हारेका मान्छेलाई व्यवस्थापन गर्नको लागि हो त। अब समावेशीयता भए ठाउँमा आउँ, समावेशीयता नराम्रो सिद्धान्त त होइन नि, तर यसको अभ्यास हेरौँ त ल। उनीहरूले आफ्ना जस्तो सङ्घीयताको पनि कुरा छ, सङ्घीयता नराम्रो व्यवस्था त होइन नि त। त्यही भएर हामीले चाहिँ महँगो भए पनि होस् भनिदिएका हौँ, किनभने यति राम्रो व्यवस्था हो सङ्घीयता। त्यो व्यवस्था भनेको चाहिँ केही होइन, खालि पावर सेयरिङ। पावर केन्द्रीकृत भयो, एउटै वर्ग, एउटै जाति, एउटै अधिकारीको हातमा पावर रहनु त वास्तवमा चाहिँ त्यो डिक्टेटरसिप हुन्छ। 21औँ शताब्दीमा डिक्टेटरसिप भन्ने कुरा स्वीकार्य हुँदैन। त्यस्तो बेलामा सङ्घीयता कति राम्रो व्यवस्था थियो, तर अभ्यासले के देखायो भने सङ्घीयता उनीहरूले आफ्ना भोका कार्यकर्ताहरूलाई र आसेपासेलाई पदीय व्यवस्थापन गर्न पो ल्याएको रहेछ सङ्घीयता त उनीहरूले त। अहिले हेर्नु त ल, काङ्ग्रेस एमालेकै कुरा गर्दा मरणान्त छ उनीहरूको अवस्था। त्यही प्रान्तीय सरकार कसको र के भन्नेमा जद्दोज्याद र लडन्त भिडन्त छ। नैतिकता यहाँ आकर्षित हुन्छ कि हुँदैन? हामी यसरी बढारिएका छौँ, हाम्रो यस्तो पराजय भइराखेको छ, यसको कारक हामी नै हौँ, किनभने हाम्रो कुकर्मलाई उनीहरू बदनाम गर्न सफल भए। यसबाट त हामीले शिक्षा लिनुपर्छ। यही होइन कुरा, यही होइन नैतिकता छ त। यो नैतिकता अहिले काङ्ग्रेस एक हुनु नैतिकता कि विभाजित हुनु नैतिकता? नै, यस्तोमा के नैतिकता हुन्छ यहाँ? जसले हान्यो त्यसले जान्यो, त्यही नै नैतिकता हो जङ्गला देशको।
डाक्टर साहब, यो दुखान्त पनि हो राजनीतिक रूपमा। डाक्टर साहबले जुन चित्रण गरिदिनु भएको छ, अब कसरी लिन्छन् मान्छेहरूले यस्ता संवेदनशील कुरालाई त्यो ढङ्गले भन्दा पनि रमाइलोकै ढङ्गले सुनिराखेको पाइन्छ प्राय। तर अब जुन ढङ्गको चित्रण डाक्टर साहबले गर्नुभएको छ र संवेदनशीलता पनि देखाउनु भएको छ, जसले हानो त्यसले जानु ठाउँमा सबभन्दा अगाडि नेपाली काङ्ग्रेस छ अहिले। पीपी कोइरालाका पुत्र इतर समूहको राष्ट्रिय भेलाका नेता हुनुहुन्छ।
कहाँ छ काङ्ग्रेस? यो काङ्ग्रेस अब औपचारिक रूपमै विभाजनको बाटोतिर गएको हो या मिल्ने सम्भावना छ काङ्ग्रेससँग बाँकी छ? काङ्ग्रेसको चरित्र कस्तो हो, उनीहरू के गर्दैछन् डाक्टर साहब? यो
चरित्र हेर्दा त विभाजितै भइहाल्छन् भन्ने ग्यारेन्टी गर्न सकिँदैन कि चरित्रबाट हेर्दा, किनभने उनीहरू लुज पार्टी हुन्, लिबरल पार्टी हुन्, किनभने आन्तरिक डेमोक्रेसी पर्याप्त हुन्छ उनीहरूको भित्र। उनीहरू जद्दोजहद गर्दा गर्दै पनि एक ठाउँमा चुलो चलाउन सक्छन्। उनीहरूको चाहिँ यो हो। कम्युनिस्टहरू चाहिँ चुलो चलाउन सक्दैनन्, चुलो मुनि
तर यो चुलो चलाउने कुरा पनि अब त्यति सहज छैन होला नि त। काङ्ग्रेसमा पनि गगन थापा अगाडि बढिसकेका छन्। अब देउवाको नेतृत्व स्वीकारेर फेरि महामन्त्री हुन गगन थापा तयार होला नि त।
होइन, देउबै भन्ने कुरा आएन, बीच बचाउ जस्तो शशाङ्क भनेपछि त मान्नुपर्ने कुरा त आइहाल्यो नि। त्यस कारणले उनीहरूले स्ट्राटेजिकल्ली शशाङ्कलाई अगाडि बढाएका छन्। शशाङ्कले त्यो पार्टी लिड गर्न सक्दैनन् भन्ने कुरा जम्मैलाई थाहा छ। र नेपालमा त्यही लिडर हुन्छ जो लिड गर्न लायक हुँदैन। यहाँको अभ्यास त यही हो, पुरा
अब शशाङ्क नेतृत्वकै गुणका हिसाबले हेर्ने भने त शशाङ्कभन्दा त देउवै उत्तम हो नि काङ्ग्रेसमा त।
दुइटै उस्तै हुन्, तर असक्षमता नै यो देशको सक्षमताको नमुना हो क्या। तपाईँ पूर्णतः अप्राज्ञिक हुनुहुन्छ भने प्रज्ञा प्रतिष्ठानको कुलपति ग्यारेन्टी भयो।
ग्यारेन्टी। कुलपतिकै अन्तर्वार्ता अहिले भाइरल छ, हेरिसक्नु छैन,
तपाईँ अकवि हो भने तपाईँ महाकवि हुनुहुन्छ, ग्यारेन्टी छ। आँसु कवि पनि हुन सक्नुहुन्छ, गद्य कवि पनि हुन सक्नुहुन्छ, पद्य कवि पनि हुन सक्नुहुन्छ। एउटा शर्त तपाईँसँग हुनु पर्यो, तपाईँ त्यो लायक होइन, बस सक्यो कुरा।
योग्य हुनु भएन
योग्य चाहिँ भयो भने मऱ्यो है फेरि सुरेन्द्र केसी भयो त्यो चाहिँ। अयोग्य हुने बित्तिकै बस राष्ट्रकवि पनि त्यहीँबाट आउँछ, महाकवि पनि त्यहीँबाट आउँछ, आँसु कवि पनि त्यहीँबाट आउँछ, गद्य कवि त्यही हो, पद्य कवि त्यही हो, त्यही नै हो। अब लु शेरबहादुर हेरौँ, सब कुनै नेता हेरौँ न, शेरबहादुर हेरौँ, लोकेन्द्र बहादुर हेरौँ, मनमोहन हेरौँ, माकुने नै हेरौँ न बिचरा। उनीहरू त्यहाँ किन भन्दा उनीहरू त्यहाँ लायक थिएनन्, उनीहरूसँग इतिहास थियो। इतिहास हुनु र हैसियतले दल चलाउनु त बेग्ला बेग्लै कुरा हो नि। उनीहरू इतिहास थियो, जस्तो लोकेन्द्र बहादुरमाथि पनि कसैले प्रश्न उठाउँदैन, किनभने उनीसँग अघि नैतिकताको कुरा आयो नि, वास्तवमा सानो भए पनि उनीसँग नैतिकता थियो। एक समय यस्तो आयो जुन बेला 3-3 महिना 4-4 महिनामा यिनीहरू भाँडभैलो गरेर सरकार हेराफेरी गर्थे। आधी अवधि 6 महिना काङ्ग्रेसको ब्याकिङमा सूर्यबहादुर प्रधानमन्त्री हुन्थे राप्रपाका, अनि त्यसलाई लडाइदिन्थे, फेरि त्यही राप्रपाको नेता हुँ भनेर लोकेन्द्र बहादुर आउँथे र अर्को 6 महिना प्रधानमन्त्री त चलाउँथे। टेको चाहिँ एमाले। यस्ता राजनीतिज्ञ भएका ठाउँमा नैतिकताको प्रश्न पत्रकारहरूले कसरी तेर्स्याउँछन् मलाई अचम्म लाग्छ, यति अनैतिक क्या यहाँ। अनि शेरबहादुरलाई छुट्टी दिए होइन, प्रथम चरणमै थियो यो, लोकेन्द्र बहादुरको पालाबाट सुरु भयो। एमाले काङ्ग्रेसलाई लडाउनु थियो, राप्रपाभित्र भाँडभैलो गरिदियो, अनि चन्दको घटकलाई लिएर सरकार निर्माण गरिसकेपछि त्यो सरकार चाहिँ 14 करोडमा किनिएको थियो। त्यति बेर चाहिँ खसीको मासु जस्तो सांसदहरू किनबेच कहिले यता कहिले उता, सुरा सुन्दरी हङकङ ब्याङ्कक भनेको त्यही बेला आएको हो, यो 52-54 सालको कुरा।
त्यही बेला। बाहुन
20 जना त्यस्ता खालका बोकाहरूलाई एकजना त्यो बिचौलियाको घरमा लगेर थुनियो। तिनीहरूलाई जे चाहिन्छ दियो, धेरै जसो तास खेल्ने अरे, हप्ता दिनमा एकचोटि चाहिने साथीभाइ। अनि एउटा होटल थियो ठमेलमा, त्यहाँ लगेर उनीहरूलाई त्यो बन्दोबस्त गरिदिने, फेरि बोकालाई बाँधे जस्तो गरेर त्यही बिचौलियाको घरमा ल्याउने। अन्तत सरकार बन्यो लोकेन्द्र बहादुरको प्रधानमन्त्रीत्वमा। तिनीहरूले मोलतोल गरे, अत्यधिक 15 लाख माग्यो अरे, 4 लाख 5 लाख 9 लाखभन्दा बढी कोही पनि माग्दैन थियो अरे। तिनीहरूको मूल्य त्यति रहेछ। जुन देशमा सांसदले आफूलाई त्यतिमा बेच्छ त्यो देशमा नैतिकताको कुरा गर्ने हामीले। त्यसपछि लोकेन्द्रको सरकार बन्यो। 14 करोड एउटा बिचौलिया एउटा तस्करले, माफियाले 14 करोड लगानी गरेको थियो। शर्त के थियो भने एयरपोर्ट 1 महिना खाली गर्नुपर्ने। यो एयरपोर्ट कति कालो छ त, यो एयरपोर्ट, यसलाई अन्धकार बनाइदिनु पर्ने 1 महिना। डन भयो। नैतिकताको म कुरा गर्दै थिएँ। यो गर्नुपर्दा लोकेन्द्र बहादुरलाई निद्रा लागेन, एकदमै गाह्रो भयो निदाउन। कति नैतिकवान मान्छे रहेछ त त्यो।
25 दिन भएपछि त्यो बिचौलियामा पुगेर मैले देशको विरुद्धमा योभन्दा बढी अपराध गर्न सकिनँ भने उनी अझै जिउँदै छन् नि त लोकेन्द्र बहादुर, यसलाई ट्याली गर्न सकिन्छ।
जिउँदैछ।
कति इमान्दार छन्, उनको निष्ठालाई विचार गर्दा त उनले यसलाई कबुल गर्नुपर्ने हो, किन जाने बेला पनि भइसक्यो। तर त्यो बिचौलियाले के गर्ने प्रधानमन्त्रीज्यू, अब यो त वचन गइसक्यो, 5 दिन खपिदिनु पर्यो भनेपछि उनी अवाक भए। एक महिना त्यो विमानस्थल खुला गरियो, त्यो 14 करोड पुर्ताल भयो, कसले कति कमाए के भयो थाहा छैन। यसरी यो देश लुटेको हो यिनीहरूले। अनि यहाँ नैतिकताको कुरा हुन्छ, सांसद आफूलाई बेच्छ, व्यभिचारको आधारमा मान्छेहरू पद पड्काउँछन्। एक ठाउँमा मात्रै यस्तो हुँदैन, हरेक ठाउँमा यस्तो हुन्छ। अनि के नैतिकता हुन्छ यहाँ? अनैतिक र भ्रष्ट समाज हो यो। यो नैतिकता र भ्रष्टाचार यो देशको इस्यु हुन सक्दैन।
यो गम्भीर निष्कर्ष हो नि डाक्टर साहब, एउटा प्रोफेसर समाजबारे यो निष्कर्षमा पुग्दा त बर्बाद भएन मान्छेहरू आत्तिँदै।
प्रोफेसरको कुरा होइन नि त, मभन्दा ठुलो चिन्तक होइन केबी रोकाएको अहिले पनि आइरहेछ त। 5 वर्ष अगाडि मैले जे अहिले भनेको छु उहाँको पनि निष्कर्ष के हो भने यहाँ केही पार लाग्दैन, उहाँको पनि निष्कर्ष त्यही छ।
त्योभन्दा गम्भीर छ उहाँको त अझ अर्को निष्कर्ष।
अनि भनेपछि के त यहाँ त?
मलाई यहाँ मेसेज गरिरहनुहुन्छ किरण बाबु यसमा बहस गरौँ भन्दै हुनुहुन्छ,
अनि अनि उहाँले त भन्नुहुन्छ यहाँको बौद्धिकता बिकाउ छ, यहाँको राजनीति पतित छ, कोही सत्य छैन, देशभक्ति नै छैन यो देशमा, उहाँको निष्कर्ष।
कोही पनि सत्य छैन भन्ने छ उहाँको चाहिँ।
म त्यति पर पुगेको छैन, मैले खालि नैतिकता र भ्रष्टाचारको मात्रै बहस गरिरहेको छु। यो दुईवटा कुरामा चाहिँ नैतिकता आफआफ्नो हुन्छ, भ्रष्टाचारको हिसाबले सिङ्गो समाज यो भ्रष्ट हो। प्रभु लोकसेवा पास हुँ भनेर 10 केजीको लड्डु गणेशलाई चढाउने देश हो क्या यो। गणेशलाई चढाएर लोकसेवा पास गर्ने कि मेहनत गरेर लोकसेवा पास हुने त? त्यो भन्यो भने यो त धर्म नमान्नेलाई के भन्छन्, जो अधार्मिक छ त्यसलाई के भन्छन्, होइन नास्तिक।
हजुर, विधर्मी नास्तिक
यो नास्तिक हो, यो हिन्दू धर्म विरोधी हो भनिदिन्छन्, छलफलै गर्नु हुँदैन। अब सेनामाथि प्रश्न उठाए नि त, सेनामाथि प्रश्न उठाए, रोहितले क्याटेगोरिकल्ली भने, पछिबाट हाम्रो यो ऋषि कट्टेलले क्याटेगोरिकल्ली भने, यसलाई मैले रिफरेन्सको रूपमा एक ठाउँमा प्रयोग गरेको, यो पनि सेना विरोधी हो भनेर त्यो सेनाको हाकिम भन्नेको बुद्धो रहेछ। ल क्रिटिकल एप्रोचबाट मानिसले जस्तो अहिले कुरा आइरहेछ नि त, तेरो देश जलेको हेर होइन जाँड पानी भनेर कुर्लिन्थ्यो नि एउटा राष्ट्रकविको छोरो, राष्ट्रकवि हो कि आँसु कवि हो थाहा छैन। अब प्रज्ञा प्रतिष्ठानमा योचोटि मनोनयन भएकोमा ठ्याक्कै त्यसकी छोरी, अब ऊबाट कस्तो प्राज्ञिकता अपेक्षा गर्ने हामीले? मैले यो कुरा उठाइदिएँ, यो हाम्रो चाहिँ यो परिवर्तनको विरोधी हो भन्ने निष्कर्ष निकालिदिन्छ। अनि आउँछ त यसबाट नैतिकता। प्राज्ञ कस्ता हुन्थ्यो त ल भन्नु त हिजो त्यति बेला केदारमान व्यथित मेरो विचारमा फाउन्डर कुलपति हुन् त्यहाँका, सूर्यविक्रम गेवाली, ल हेर्नु त्यहाँ मेरो विचारमा बालकृष्ण सम उपकुलपति मात्रै भए, बालचन्द्र शर्मा, ल हेर्नु त स्वनाम धन्य, हेर्नु कस्तो नाम हेर्नु त, माधव घिमिरे, लैनसिल बाङदेल, बाफरे नाम लिँदाखेरि पनि एक हप्ता पवित्र जस्तो हुने, अरू कुरा नबोलौँ मुकुला नगरिकन बसौँ कि जस्तो लाग्छ। यस्ता प्राज्ञहरू जन्माउने ठाउँ हो नेपाल प्रज्ञा प्रतिष्ठान। ल अहिले हेर्नु त कस्तो छ। अनि यहाँ नैतिकताको कुरा हुन्छ, त्यो पनि कसले छानेको यिनीहरूलाई भन्दा जो त्यहाँको प्राज्ञ अथवा राजनीतिमा हालीमुहाली गरेर मोज मस्ती गरिसकेका पात्रहरू थिए अर्कै पार्टी र शक्तिबाट, तिनीहरूकै सिफारिसबाट यिनीहरू प्राज्ञ भएका छन् त्यहाँ।
भएका छन्, विशेष गरी काङ्ग्रेसका जनहरूले पनि सिफारिसमा भाग लिएका छन् यसमा।
त्यस कारणले अब नैतिकताको प्रश्न भयो त यहाँ। यो जुन हामीले भन्यो यसले छुन्छ त तिनीहरूलाई, आफू हुन पाएन भने यस्तो कुरा गर्छ। अब बोलिसक्नु छ यहाँ, बाफ्रे म त, तर म यिनीहरूलाई केही पनि भन्दिनँ, किन सिकाएको उनीहरूले हो नि त। जसरी हिजो उनीहरूले कलिला पात्रहरूलाई 10 दुनियाँ गरेर प्राज्ञ बनाउँथे, आज फल भोग न केटा हो, हेर्दै जाऊ अगाडि के के हुन्छ। यो हरकतले तिमीहरू कहाँ पुग्छौ भविष्यले थाहा पाउँछ। हामीले त यो नगर भनिदिने हो नि। अब युनिभर्सिटी ल भन्नु त, अब केपी ओलीले नियुक्ति गरेका भट्टाभट नेपालीमा त्यही भयो, टियुमा त्यही भयो, युजीसीमा त्यही भयो, सर्वत्र त्यही छ त। तिनै मान्छे छन्। पशुपति विकास कोषमा काङ्ग्रेसको लेखक सङ्घको अध्यक्ष उही अमरेश कुमारले भने जस्तो रासोपाको मेसिनमा हालिदिने बित्तिकै चाहिँ त्यो कसरी भ्रष्टाचारीबाट सदाचारी हुन्छ, तर यहाँ अभ्यास त्यो छ। मिल्यो त कुरा, कसैको हातमा केही पनि छैन। नैतिकता यो देशको विषय होइन, भ्रष्टाचार यो देशको विषय होइन, किनभने यो जन्मजात भ्रष्ट मुलुक हो। हिजैदेखि शासकहरूले यही सिकाए, जसरी पनि यो देशलाई लुट्ने, विदेशमा सम्पत्ति थुपार्ने, यहाँबाट बेदखल हुने बित्तिकै जुरुक्क उठ्ने, अब सेनाको विरोध गरेको भन्छन्। अब देशको प्रधान सेनापति अर्काको देशमा गएर ग्रिन कार्ड लिएर नागरिकता लिएर बसोबास गर्न कुन चाहिँ देशमा पाइन्छ ल भन्नु त? भारतमा पाइन्छ त्यस्तो? भारतमा नरवाणे भन्ने निवर्तमान प्रधान सेनापतिले एउटा पुस्तक लेखेका थिए, त्यो ननिस्किँदै ब्यान्ड भयो, एउटा पुस्तक छाप्न पाइँदैन। अनि यहाँ चाहिँ जे गरे नि हुन्छ, सम्पत्ति जहाँ लगेर राखे नि हुन्छ। यो प्रश्न उठायो भने बाँचिन्छ त यहाँ? अनि यस्तो समाजमा के नैतिकता हुन्छ? पूर्णतः अनैतिक समाज हो यो। सबका सब चोर है भन्छ नि हिन्दी सिनेमामा, त्यही कुरा हो यहाँको। कुनै नैतिकता हुँदैन। मैले भनिहालेँ नि, अहिलेसम्म मैले 50 लाख मान्छेसँग मेरो फेस टु फेस चिनजान र विचार आदान प्रदान होला। एकजनाले चाहिँ देशको बारेमा कुरा गरेको थाहा छ, बाँकी कसैले पनि देशको बारेमा कुरा, बरु यी केबी रोकाए देख्दैछु अहिले पछिल्लोचोटि।
त्यो एकजना भनेको को हो डाक्टर साहब?
मैले भने डिपी अधिकारी
बितिसक्नुभयो उहाँ,
बितिसक्नुभयो उहाँ। उहाँ चाहिँ जहिले पनि देशको कुरा गर्नुहुन्थ्यो, जहिले पनि मुलुक भन्नुहुन्थ्यो, ए के के भन्नुहुन्थ्यो। बिस्तारै पछाडि त उहाँ मेन्टल रिटार्डेसनमा जानुभयो, दिवंगत हुनुभयो। त्यसपछि मैले देशको कुरा गरेको सुनेको छु यिनै केबी रोकाएबाट, बाँकी जम्मैले आफ्नो बारेमा मात्रै। हामी जो अन्तर्वार्ता इत्यादि देख्छौँ नि, कत्रो कुरा, जस्तो माधव कुमार नेपाल कत्रो कुरा गर्छन् त, प्रचण्ड कत्रो कुरा गर्छन् त, केपी ओलीको त उनको राजनीतिक चरित्रै छैन, उनको बारेमा के कुरा भयो। अहिलेकाको बारेमा त बोल्नै हुँदैन, सामाजिक सञ्जालमा शहीद बनाइदिइहाल्छन्। बाँकीले आफ्नोभन्दा अरूको कुरा गरेको मलाई थाहा छैन। कसै भाइले कतिजनासँग अन्तर्वार्ता लिएको छ यहाँ? के अरे कतिजनासँग लियो होला अहिलेसम्म अन्तर्वार्ता?
सयौँ भयो नि डाक्टर साहब।
भयो होला नि त। आफूलाई भन्दा परतिर प्रस्तुत गर्छन् त प्रस्तोताहरूले, खालि मलाई मैले यसरी मझधारमा उभिएर एउटा समाज र राष्ट्रको लागि मात्रै चिन्तन गर्दाखेरि त बाफ्रे मैमाथि भएको आलोचना हेर्दाखेरि म त्यो कमेन्टको सेक्सनै हेर्दिनँ म आजभोलि। त्यति बैगुनी मान्छे भएको समाजमा कहिले नैतिकता हुन्छ? कहिले सुध्रिन्छ यो समाज? यस्तो निरीह मान्छे जसले एक रुपियाँ कहीँबाट कहिले विचलन गरेन, जसले पद प्रतिष्ठाको लागि ल देखाओस् न मलाई एक ठाउँमा मैले गएर पदको लागि कुरा गरेको ल देखाइदियोस्, त्यही दिन म जुन मेरो सामाजिक जीवन छ म त्यो त्याग गरिदिन्छु। ल त्यस्तोलाई त प्रश्न उठाउँछन्। ल एकजनाले देखाइदियोस् तपाईँलाई फलानु ठाउँमा यो पद माग्दै यो ठाउँमा हामीले देखेको हो कि होइन भनिदियोस् ल। यो 35 वर्षमा त त्यस्तो प्रश्न उठाउँछन्। ए कसले के भनिरहेको छ, उताले अर्को कुरा भनिरहेछ, म त चकित हुन्छु ए। त्यस कारण हुँदैन अहिले नै। यहाँ
कहिले हुन्छ होला डाक्टर साहब?
100 वर्ष लाग्छ जस्तो लाग्छ मलाई, अर्को 100 वर्ष 100 इयर्स लाग्छ जस्तो लाग्छ मलाई। किनभने देखिनु पऱ्यो नि त लक्षण। भाइभन्दा भाइको उत्तराधिकारी क्वालिटेटिभली बेग्लै देखिएको हुनु पऱ्यो क्या। जस्तो अब यो भनौँ न, योभन्दा ठुलो विध्वंस, योभन्दा ठुलो विद्रोह, योभन्दा ठुलो आक्रमणबाट कुनै अर्को सत्ता अब सम्भव छ त? के हुन्छ, के हुन बाँकी छ त अब यहाँ? माओवादीले त्यत्रो मान्छे मारेर परिवर्तन ल्यायो, भएन। त्योभन्दा अगाडिको त कुरै छोडिदिउँ न। अब जस्तो केपी ओलीमाथि जति गरे पनि 14 वर्ष जेल भनेको सामान्य कुरा होइन नि, भएन। त्यसपछि यो आयो, भइरहेको देखिँदैन। अब के चाहिँ बाँकी छ त अब यहाँ? ल च्याट च्याटी मुला काटे जस्तो 1 लाख मान्छे टुनी खेलमा ल्याएर काट्न मात्रै बाँकी छ। त्यो त सहज छैन होला।
र त्यसो गरेर हुन्छ भन्ने पनि छैन होला। कलिङ्गको युद्ध भन्थे नि अशोकाको पालामा, 2 लाख मान्छेको लास भइसकेपछि उनले बुद्ध धर्म वरण गरे अरे क्या सम्राट अशोकले। त्यसैको उपलक्ष्यमा लुम्बिनीमा आएर उनले त्यो अशोकन पिलर गाडेको भन्ने छ, बिफोर the Christ 350। महाभारतकै युद्ध गरौँ न हामी, त्यत्रो युद्ध भयो, के भयो त त्यसबाट? हुँदैन नि केही पनि त्यहाँबाट। अब कसरी होला त? ल, अशोकको युद्ध यही भूगोलमा भयो, यही महाद्वीपमा, महाभारत यही महाद्वीपमा भयो, रामायण यही महाद्वीपमा भयो। तिनीहरू मिथकीय हुन् के हुन्, तर एउटा बिम्ब त भयो नि होइन। त्यतिका विश्वयुद्धहरू भए होइन, 2.5 लाख त दोस्रो विश्वयुद्धमा हाम्रा नेपालीहरूको सहभागिता थियो, हजारौँ मान्छे मारिएका थिए त्यहाँ। 5 करोडभन्दा बढी चाहिँ सेकेन्ड वर्ल्ड वारमा रुसका मात्रै मरेका थिए मान्छेहरू। रुस अहिले अस्तित्वको लागि लडिरहेछ। अनि हुन्छ त अहिले केही कुरा? गाह्रो छ, मैले देख्दा लगभग असम्भव छ। अब विश्वले के बेहोर्नुपर्छ को नि म भन्न सक्दिनँ, तर सहज चाहिँ छ भन्ने मलाई पटक्कै लाग्दैन। म त्यस्तो चाहिँ सजिलै भन्न सक्छु।
डाक्टर साहब, यो एउटा जुन खालको सङ्कट र अप्ठ्यारो छ, यो बिचमा सरकार जसरी आफ्नो राज्य सञ्चालनको कदम अगाडि जसरी बढाइराखेको छ, यसलाई कसरी लिनुहुन्छ? जस्तो बालेन शाह हिजो सामूहिक कूटनीतिज्ञहरूसँग भेटघाट गरेको हामी सुन्थ्यौँ, आज चाहिँ उहाँ चीन र भारतका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाटमा हुनुहुन्छ, अनि त्यस पछाडि अमेरिकी राजदूतसँग छुट्टै भेट्ने भन्ने खालको कुरा छ। सामूहिकताबाट छुट्टा छुट्टैमा पुगेको छ अहिले उहाँको कदम। यो के को सङ्केत हो? बालेन शाहको अहिलेको नेतृत्वमा सरकार कसरी काम गरिरहेको छ र सत्तासीन दलको नेता र पार्टीको अहिलेको दृष्टिकोण कस्तो हो, यसलाई कसरी लिनुहुन्छ?
त्यो चाहिँ मलाई पुरातन प्रवृत्तिकै पुनरावृत्ति होला र आफ्नो ठाउँमा आउँदै गरेको स्थिति होला भनेर बुझेको छु मैले। किनभने सामूहिक भेट्ने, एकल भेट्ने, भेट्ने कि नभेट्ने भन्ने कुरा गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ के एजेन्डामा किन कसरी कोसँग भेट्ने भन्ने हो, त्यो सामान्य कुरा हो नि।
यो आजको भेटघाटलाई कसरी लिनुभएको छ त?
मैले त त्यो भनिहालेँ नि, त्यो पुरानो जो प्रवृत्ति, पुरानो कस्तो थियो भनेदेखि जस्तो एउटा सहसचिव लेभलको कर्मचारी होटल द्वारिकामा आएर बस्दा प्रधानमन्त्रीहरू मन्त्रीहरू त्यहाँ गएर लाइन लागेर ढोक्थे। यहाँको त यही हो अभ्यास। राजदूतावासमा 15-15 दिनमा पार्टी खान जान्थे, क्याबिनेटभित्र उनीहरूका आधिकारिक मान्छे बसेर सूचना चुहाउँथे र आफ्ना अनुकूलका नीति निर्णयहरू त्यहाँ गराउँथे। त्यही हो हाम्रो देशको अभ्यास। त्यसपछि बालेन शाह चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा आउँदा जे कुरा एक्लै भेट्ने, सामूहिक भेट्ने, नभेट्ने, विदेश भ्रमण नजाने, जाने सम्बन्धी विवादहरू हामीले सुन्यौँ। त्यतिमा नेपालीहरू चाहिँ आह्लादित थिए, सन्तुष्ट थिए। देख्यौ हाम्रो बालेन शाह भेट्छ जोसुकैसँग, जान्छ विदेश भ्रमण भन्थे। त्यसपछि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार भारत गए, अब निकट भविष्यमा त्यहाँको भ्रमण हुनेमा रमाए। त्यसपछि चाहिँ मधेसको आगजनी भयो, प्रधानमन्त्रीका खुट्टा काँप्न थाले र उनी लड्कडाउन थाले। त्यसपछि उनले सहारा खोज्दै गरेको हो कि जस्तो बाहेक यो भेटघाटको अर्को अर्थ छैन। होइन भने के एजेन्डामा किन भेट्ने त? कर्सी भेट हो भनेदेखि हामीले रुनु पर्दैन, उनीहरू भेट्न आउँछन्, कर्सी कल गर्छन्, भेट्छन्, फर्केर जान्छन्। त्यो कुनै एजेन्डा होइन नि, एजेन्डा हो त्यो। यदि त्यो एजेन्डा हो भनेदेखि त राष्ट्रले थाहा पाउनु पर्यो के एजेन्डा हो त, त्यहाँ के कुरामा भेट्ने त। मेरो विचारमा भेट्ने, भ्रमणमा जाने नजाने इत्यादि चाहिँ त्यो अनुसार डिटर्मिन हुन्छ। मलाई चाहिँ केही पनि थाहा छैन कुन एजेन्डामा यो कुरा हुन गइराखेको छ र किन यो भेटघाट हुन गइराखेको छ, त्यो मलाई केही पनि थाहा छैन। एजेन्डामा नभेट्ने होला।
समग्रमा कूटनीतिक सवालमा कस्तो प्रयत्न अभ्यास देख्दै हुनुहुन्छ अहिलेको यो सरकारको?
अब जस्तो हामीलाई अहिले मुख्यतः यो हाम्रो चाहिँ समदूरीयताको नीतिमा चल्ने मुलुक हो, यो हाम्रो एकचिन नीतिका हामीहरू पक्षधर हौँ।
बढी चाहिँ फ्री टिबेट एक्टिभिटीहरू यो देशमा हुन पुगे र यो सामरिक संवेदनशीलताको दुरुपयोग भयो भन्ने प्रोपागेन्डा बढी छ क्या हाम्रो देशमा अहिले। त्यो अनुसार यो टिबेटियोलोजी बारेमा यो केयु भन्ने छ यिनीहरूको एउटा रमाइलो गर्ने ठाउँ चाहिँ, त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको गोष्ठी गर्दै थियो सोल्टीमा भन्ने हल्ला थियो। चीनले धक्का दिएपछि त्यो स्थगन भयो भन्ने सुन्यो। एक प्रकारको फेलियरै हो नि त यो। चीन विरोधी हरकतको अखडा नेपाल भन्ने कुरा चीनलाई स्वीकार्य थिएन। यस्तो हुनु नै दुर्भाग्यको कुरा थियो। विगत समयमा सुशीला कार्कीलाई दलाई लामाले अभिनन्दन गरेको, बधाई दिएको भन्ने कुराहरू पनि थिए। दुर्गा प्रसाईको कुरा मान्ने हो भने हेटौँडामा अर्को दलाई लामा जन्माउने सम्बन्धी पूर्वाधारहरू धमाधम बन्दैछन् इत्यादि। त्यसपछि चाहिँ यो मधेस विद्रोहको क्रममा जे परिदृश्य देखा पर्यो त्यसपछि बाध्य भएर प्रधानमन्त्री एकल रूपमा विदेशी राजदूतहरूसँग भेटघाटमा आएको भन्ने कुरा सुनिएको छ र उनको भ्रमण त्यही कारणले सुरुमा भन्ने थियो, त्यसपछि अवरुद्ध भएको भन्ने पनि सुनियो। त्यसको आधिकारिकता हामीलाई अहिले पनि प्राप्त भएको छैन, के हो कसो हो। अब यो नयाँ सरकारको कूटनीति सफल कि असफल भन्ने क्रममा चाहिँ अर्को एउटा मापदण्ड चाहिँ सार्कको भविष्य के हुन्छ भन्ने छ। अब सार्क लेख्दा अहिले पनि अस्तित्वमै छ, त्यसको अध्यक्षता अहिले मेरो विचारमा नेपालै छ, यसको मुख्यालय पनि नेपालै हो। तर यसलाई चाहिँ विगत समयदेखि इन्डियाले मन पराएको छैन, त्यसकारण यसको क्रमशः यसको अस्तित्व सिद्धिन्छ। बरु वैकल्पिक बिमस्टेक के के भन्छन् यिनीहरू, वैकल्पिक क्षेत्रीय सङ्गठनहरू बन्न सक्छन् तर सार्क बन्न सक्दैन। यदि नेपालले आफ्नो ल्याकत देखाउने हो भनेदेखि सार्कलाई चाहिँ पुनः सुचारू गर्ने कुरा हो। अब अरू त असंलग्न छैन, अन्तर्राष्ट्रिय रूपमा नेपालले भूमिका खेल्ने भन्ने अवस्था पनि छैन, त्यस्तो परिदृश्य देखा परेको पनि छैन। किनभने अमेरिकाको सिनेटले चाहिँ हिजो मात्रै चीन र भारत लगायत 5वटा मुलुकहरूको कर चाहिँ 100% वृद्धि गर्ने निर्णय प्रधान राष्ट्रपतिलाई दिइराखेको स्थिति छ। त्यो भयो भने मलाई लाग्छ यो दुई देशका उत्पादनहरूको अमेरिकी बजार धेरै नै तल आउँछ। त्यसले पार्ने प्रभाव अर्कै छ, किनभने ट्रेड वार नै हो अहिलेको, मूलत यो ट्रेड वार हो, त्यो कुरा छँदैछ। अब नेपालसँग जोड्दाखेरि चीन र भारतले मलाई लाग्छ यही कुरालाई मध्यनजर गरेर लिपुलेकको मार्ग चाहिँ खोलिसके। हामी त्यसमा रमितै भयौँ, के गर्न सक्ने कुरा भएन। अनि के कुरामा नेपालको कूटनीतिक भूमिकाको प्रश्न आउँछ र खोइ मैले त्यस्तो केही पनि देखाएको छैन। यी कुरा हुन् मूल मुद्दा। यसमा मैले विचार विमर्श भएको पनि देखाएको छैन। अहिलेसम्म छ 5 महिना कति भइसक्यो, राजदूत अझ बढी होला सुशीलाकै पालादेखि जस्तो छ। विश्वव्यापी रूपमा नेपालका राजदूतहरू छैनन्। अब त्यहाँ स्टेटले अडिट गरेर अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कूटनीतिक रूपमा चाहिँ लबी गर्न सक्ने कूटनयिकहरूको नियुक्ति गर्ला नयाँ सरकारले भनेको त विज्ञापनबाट पो यिनीहरू राजदूत नियुक्ति गर्नेपट्टि छन् अरे भन्ने सुनिन्छ। विश्वविद्यालयको उपकुलपति, सेवा आयोगको अध्यक्ष इत्यादि हेर्दाखेरि अन्य विश्वविद्यालयहरूको पनि उपकुलपतिहरूको छनौट हेर्दाखेरि नानीको खुट्टी देख्दै थाहा पाइयो बाँसको लिङ्गो कसले नुहाएको भने जस्तो भएको छ।
भने जस्तो भयो। अहिले त्यो प्रष्टै भयो डाक्टर साहब, त्यतापट्टिबाट हेर्ने हो भने त यो अर्को चरम निराशा लाग्दो दृश्य देखा परेकै छ। तर अब यही निराशामा देउवा फर्केपछि यो सरकारलाई घुँडा खुस्काउने भन्ने पुराना दलहरूको यो खालको तयारी भन्ने खालको कुरा छ चर्चा, र देउवा आएपछि ठुलो उथलपुथल हुन्छ भन्दैछन् मान्छेहरू। त्यस्तो स्थिति बन्छ डाक्टर साहब? दम राख्छन् पुरानाले?
बन्दैन, त्यस्तो हुँदैन, त्यसरी गर्नु पनि हुँदैन। किनभने यो सरकार चाहिँ निर्वाचित भएर आएको छ। निर्वाचित सरकारलाई निर्वाचनद्वारा नै विस्थापन गर्नु लोकतन्त्रका लागि राम्रो हुन्छ, देशका लागि पनि राम्रो हुन्छ। दुर्भाग्य के हो भने यिनीहरू बवन्डर गरेर आएको हुनाले बवन्डरको जवाफ त बवन्डरै हुन्छ। त्यसले चाहिँ मलाई सताउँछ। होइन भने सरकारको ढाड खुस्काउने भन्ने कुरा कि त छैनस् कि म छैन भन्ने कुरा त मध्ययुगीन हो नि त। हिजै निर्वाचनमा हामीले एउटा बोल्ड डिसिजन लिन सकेको भए, भाइले भनेका यी ठुला दलहरूले त्यहाँ सहकार्य गर्न सकेको भए कुरा अर्कै हुन्थ्यो। थपक्क उनीहरू चुनावमा सहभागी भए, नतिजा यो आइपुग्यो।
छटपटार हुन्छ त केही? मैले देख्दा चुपचाप घन्टी छाप 5 वर्षको लागि कुनै उपाय छैन। अब आगै ल्याउने, मान्छे मार्ने, काटमारै गर्ने हो भने त माइबाप मैले पो के गर्न सक्छु? खबरदार तँ बोल्लास् भन्यो भने मैले नि बोली बन्द गर्नुपर्छ। गाली गर्दाखेरि त थर्किनुपर्छ भने औँलै उठायो भने त धेरै गाह्रो छ। होइन भने लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रताको सुनिश्चितता छ, बोल्न पाइन्छ, लागेको कुराहरू चाहिँ भनिन्छ, भन्नुपर्छ, भन्न पाउनुपर्छ। र त्यसलाई त्यसरी नै हेर्ने समाज भयो भने मात्रै त्यसले एउटा संस्कार निर्माण गर्छ, त्यसले एउटा परिपाटी निर्माण गर्छ। अब दुर्भाग्य यहाँ त्यो कुरा भएन। अब देखिरहेको छु नि वक्ताहरू कहाँसम्म भन्छन्, केसम्म भन्छन्, यसले हामीलाई कहीँ पनि पुग्न अनुमति दिँदैन। त्यस कारण लोकतन्त्र भनेको त सँगसँगै यसलाई भ्यालु एड गर्नु पर्यो, भ्यालुबाट यसलाई चाहिँ परिष्कृत गराउनु पर्यो, त्यो हो नि त लोकतन्त्र भनेको। अब यहाँ भ्यालु एड गर्नेतिर छैन, मलाई जे मन लाग्यो म त्यही गर्छु, मेरो हो, मेरो पालो हो, मेरो समय हो, मन लाग्दो गर्छु। हर्क साम्पाङले भने जस्तो म मेयर छु, जे मन लाग्यो त्यो गर्छु, तिमीहरूले नै गर्ने भने फेरि 5 वर्षपछि मेयरको चुनावमा प्रतिस्पर्धा गर्नु र मैसँग गर्नु, जितेर आउनु, यसै गर्नु, मिटिङ सक्यो आजलाई, जय नेपाल। यही चलेको छ, यही हो लोकतन्त्र भनेको, यही अनुसार जान्छ। के हो त? यही हो त कुरो हो। यसमा हामीले चाहिँ डिसाइड गर्नु पर्यो। यही हो भने मत्स्य न्याय, जसले सक्छ त्यसले गर्ने हो, होइन भनेदेखि पुनर्विचार गर्ने हो। लोकतन्त्र भनेको जीवन पद्धति हो, जवाबदेहिता हो, पारदर्शिता हो, योग्यता क्रम हो, त्यो हो नि त। खोइ त अनि त्यो कहाँ छ त अहिले? जो नयाँ यत्रो बवन्डर गरेर अहिलेको सरकार आयो, योग्यता क्रमको आधारमा मलाई भाइले भन्दै त कहाँ के भयो होला? मन्त्रीहरू भए, प्राज्ञहरू भए, भिसीहरू भए, भोलि राजदूतहरू होला नि त, खोइ त अनि भनेपछि जुन जोगी आए पनि कान नै चिरेको, आफ्नो पालामा गोद्ने हो, जसले हान्यो त्यसले जान्यो।
डाक्टर साहब, यो जसले हान्यो त्यसले जानुमै गयो परिस्थिति भने त फेरि अर्को आगजनीको घानमा परिन्छ भन्ने त्रास हो मान्छेहरूलाई नि। अर्को घानमा पर्ने खतरा पो हुने हो कि भन्ने त्रास व्यक्त गरिराखेका छन् मान्छेहरू। यो देउवा त्यसै फर्केका छैनन्, एक खालको मेलो मिलाएरै आएका छन्। त्यो परिस्थिति उनले चाहिँ नत्र आउने थिएनन्, किनभने उनी त हिँडेका हुन्, बाहिरिएका हुन्। यो परिस्थिति केही न केही मिलाएरै उनी आए, उनी आउनमा एउटा खालको तयारी केही न केही छ भन्ने कोणबाट मानिसहरू शङ्का गर्छन्, त्यो पाटोबाट हेरिरहेछन्। डाक्टर साहबलाई त्यस्तो केही लागेको छैन त्यस्तो?
होइन, मैले चाहिँ के भनेको थिएँ, देउवालाई आउने बित्तिकै विमानस्थलमै धरपकड गर्छन् भन्ने सन्दर्भ थियो र मलाई साथीहरूले सोध्थे किन धरपकड गर्नुपर्ने, देउपाले के गरेको छ र भनेको थिएँ। ए देउपाले के गरेको छ पो अरे, किन नधरपकडने, के भनेको यो बुढाले भन्छ तलको डेढ अक्कलले चाहिँ। उसले भन्नु पर्यो नि के चाहिँ गरे हो त देउपाले।
होइन, ऊ त प्रतिशोधमा छ, सकिएको हो। त्यसो भन्नेहरू प्रतिशोधको आधारमा दृष्टिकोण राख्छन् भन्ने कुरा बुझिन्छ। तर न्यायिक ढङ्गले डाक्टर साहबले भन्दा देउवा जसरी जुन त्रासबाट बाहिरिए र जुन आशासँग फर्किँदैछन्, त्यो फर्किनुमा पनि केही न केही तयारी छ उनको, मिलाएरै आएका हुन् भन्ने कुरा मान्छेहरू गर्छन्। त्यो मिलाएको भन्ने के अर्थमा मानिसहरूले भन्न खोजेका हुन् र ठ्याक्कै देउवालाई मियो बनाएर पुरानाहरू घुम्ने दाइँ गर्ने स्थिति कतिको देख्नुहुन्छ सम्भावना? मैले त्यतापट्टि सोधेको।
होइन, त्यो त अब अदालतमा यो चिज गयो। मैले भनेको छु यो देश बिगार्नेमा न्यायकर्मी, न्यायालय र प्रहरी यो देश बिगार्नेमा मुख्य भूमिका यिनीहरूको भन्ने म अब निष्कर्षमा आउँदैछु। न्याय समयमा फैसला नहुने र न्यायोचित फैसला पनि नहुने, सेटिङमा फैसला हुने भन्ने आइरहेछ अहिले। अब अहिले आएर चाहिँ विगत समयमा यो नेकपालाई उनीहरूले अदालत मार्फतै घोडा चढेर बर्बाद गरिदिए, अहिले त्यही भयो फेरि। अब एकातिर देउवा आउन लागेको अवस्था, अर्कातिर न्यायालयभित्र भाँडभैलोको स्थिति, वरियता मिचिएको अवस्था, अर्कातिर त्यो मुद्दा चाहिँ हेर्दा हेर्दैमा भन्नेमा हाल्दै, अब जुन दिन देउपा आउँछन् त्यही दिन हेर्ने होला फेरि। अनि उसले यथास्थितिमा फर्काउनु भन्ने फैसला गरिदियो भने त गगनको जागिर त गइगयो, अध्यक्षै भइहाल्यो नि त देउपा त। यो कुरा त मैले भन्न सकौँला त, दैवको लीला छ यहाँ, त्यसले धेरै कुरा डिसाइड गर्छ। यो सब हेर्दाखेरि बा शून्यमा जान्छ कि नेपालको राजनीति? भाँडभैलो गर्नु त हो, मैले भनेको छु यो देश सिद्ध्याउने खेलभन्दा बढ्ता यो केही पनि होइन। र यो पनि मैले भनेको छु, नेपालमा लोकतन्त्र फाप्दैन भन्थे राजाहरू, ठ्याक्कै त्यो कुरा देखिन्छ यहाँ। अब अहिले सुन्दैछु नेपाली काङ्ग्रेसको त्यो घटक नै हिन्दू धर्म र राजाको एजेन्डाबाट चाहिँ अग्रसर हुने अरे।
त्यस्तो पनि छ चर्चा।
अब भनेपछि त 2007मा फर्क्यो नेपालको राजनीति, 2063मा त फर्क्यो फर्क्यो, जहाँ राजतन्त्रलाई स्थगन गरियो र पछिबाट 64 65 वैशाख जेठ 15 गते नेपाललाई गणतन्त्र घोषणा गरियो, 14 गते फर्क्यो यो। त्यसो हो भने त प्रभुको लीला हो त्यो। प्रभुको लीलामा त हामीले भविष्यवाणी गर्न सक्छौँ। प्रभुलाई कतिबेर कस्तो एउटा उद्भट अभिलाषा उत्पन्न हुन्छ, जब मान्छेले त्यसको प्राकल्पना गर्न सकेला र भने। राजनीतिक रूपमा हेर्दाखेरि शेरबहादुरको जे मनोदशा हो, उनी धरपकडको शिकार हुने सामाजिक एउटा परिवेश चाहिँ देशमा छ। नत्र किन उनी त्यसरी फुत्किनु, किन रोइलो हाल्नु? शेरबहादुरलाई धरपकड भने हामी प्रतिकार गर्छौँ भन्छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस त्यो पार्टी हो र ऊ त डेमोक्रेटिक पार्टी हो। कानुनलाई सामना गर्नको लागि हाम्रो नेता कहिले पनि चुक्नुहुन्न। त्यहाँ नेपाली काङ्ग्रेस सदैव सहयोगी हुनेछ। यही हो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक कानुनी अवधारणा र आदर्श। प्रतिकारमा उत्रिन्छु भन्छ। अब के हुन्छ त यहाँ अब? त्यस कारण केही पनि भन्न सकिँदैन। भगवान भरोसे जे हुन्छ हामीले त्यो अनुसार धारणा बनाउँदै जानुपर्छ। अहिलेको परिदृश्यमा मैले देख्दा भन्न सक्ने कुरा चाहिँ यति मात्रै छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।